मलाई एउटा आधुनिक घारको बक्साको आवश्यकता परेको हुनाले मैले एउटा आधुनिक घार निर्माणको तयारी स्वरूप यो काठलाई टुक्रा पारिरहेको छु। यसरी काठहरूलाई टुक्रा बनाएर जोडेर आज म एउटा आधुनिक घारको बक्सा तयार गर्नेछु। मैले विभिन्न साइजको काठहरूको नाप अनुसार सङ्केत गरेर त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाउँदैछु। यो राउटर मेसिन हो। यसले मौरीको आधुनिक घारमा फ्रेम राख्नको लागि आवश्यक पर्ने खाँच खोल्नको लागि मद्दत गर्छ। यसले चाहिँ हाफ इन्ची मा फ्रेम राख्नको लागि आवश्यक पर्ने खाँचलाई खोल्नको लागि मैले यो राउटर मेसिनको प्रयोग गरेको छु। यो मेसिनको प्रयोगले अत्यन्तै सजिलोसँग मौरीको आधुनिक घारको फ्रेम राख्ने खाँच खोल्न सकिन्छ। यो मेसिनले यस्तो खालको खाँच खोल्नको लागि मद्दत गर्छ। अब यसमा चाहिँ आधुनिक घारको फ्रेमहरू राम्रोसँग अड्याउन सकिन्छ। अब भने मैले काठको विभिन्न साइजको टुक्राहरूलाई चाहिँ जोड्न सुरु गरिसकेको छु। यसरी काँटीको सहायताले सबै खाले टुक्राहरूलाई जोडेर यसलाई आधुनिक घारको बक्सा निर्माण गर्न लागिरहेको छु। यसरी दुईपट्टि चाहिँ खाँच खोलेको टुक्रा र दुईपट्टि खाँच नखोलेको टुक्रा राखेर यसरी फ्रेम अडाएर अडिन्छ कि अडिँदैन भनेर परीक्षण गर्दै र यसको स्केल पनि नबिग्रिने गरी आधुनिक घार निर्माण गर्नुपर्ने हुन्छ। अब भने मैले सबै काठको टुक्राहरूलाई जोडेर आधुनिक घारको बक्साको आकार निकालिसकेको छु। अहिले यो स्वरूपमा आइसकेको छ बक्सा र अब यसको बाँकी कामहरू पनि म गर्नेछु। यसरी खाँच खोलिएको भाग यतातिर राखेर दुईपट्टि खाँच खोलेको र दुईपट्टि खाँच नखोलेको काठको टुक्राहरू जोड्नु पर्दछ। अब मैले यो बक्साको चारपाटे आकारको काठको बाहिरपट्टि वुड प्राइमर लगाइरहेको छु। यो वुड प्राइमर लगाएर सुकाइसकेपछि यसलाई रङ्ग लगाउनु पर्ने हुन्छ। यो वुड प्राइमर लगाएर सुक्नलाई केही बेर लाग्छ र केही बेरपछि सुकिसकेपछि अनि अर्को कलर इनामेल लगाउनेछु म। वुड प्राइमर लगाएर केही बेर घाममा सुकाइसकेपछि अब म इनामेल लगाउँदैछु। पहेँलो रङ्गको इनामेल लगाइरहेको छु मैले। योभन्दा अगाडिको मैले मौरी पालेको आधुनिक घारहरू पनि पहेँलो रङ्गको इनामेल लगाएको कारणले मैले एकै खाले देखियोस् भन्ने हिसाबले यसमा नि पहेँलो रङ्गको इनामेल लगाइरहेको छु। अब भने मैले बनाउँदै गरेको आधुनिक घार यो आकारमा आइपुगेको छ। यसरी यसको आसन बोर्ड र बक्सामा मैले रङ लगाइसकेको छु र अब यसको माथिको बिर्कोमा पनि लगाउने छु। अन्तिममा मैले बिर्कोमा समेत रङ्ग लगाइसकेपछि आज निर्माण गरेको आधुनिक घारको बक्सा यस्तो देखिएको छ। यो प्रकारको आधुनिक घार निर्माण गरेर मौरी पाल्न सकिन्छ।